जयपाल दाइ, आलु निकाल्नुभयो, अब अहिले आलुको के गरिराख्नु भएको छ हजुरले?
हजुर सर। हजुर सर। अब आलु हामी निकालेर भ्याइसकेका छौँ। अहिले अब पछाडि मेरोपट्टि हेरिराख्नु भएको छ, हामी ग्रेडिङ, यो बिउको आलु हो। अब हामीले ग्रेडिङ गरेर हामी 3 साइजको बनाइरहेछौँ। ठुलो एक साइजको, त्यसपछि हाम्रो जुन बिचको भाग हुन्छ भने त्यो बिउको लागि एकदम ठिक साइज बनाएर हामी कोल्ड स्टोरतिर पठाइरहेछौँ। र सानो दाना हामी त्यो अहिले थुपार्ने काम भइरहेछ, त्यो हामी पछि त्यसलाई पनि यसो ग्रेडिङ गरेर सफा सुग्घर बनाएर कोल्ड स्टोरतिर पठाउने हाम्रो तयारी छ। किनकि अब हामी त्यस्तो सफा सुग्घर राख्यो भने भोलिको दिनमा अब कसैले पहिला सुरुवातमा मार्केटमा के हुन्छ भने हाम्रो माग हुन्छ भने त्यो बिउ साइजको सानो दाना पहिला खोज्छन्। त्यसैको लागि हामी अब ग्रेडिङबाट निकालेको सानो साइजको छर्रा भन्छौँ, त्यो पनि कोल्ड स्टोरमा राख्छौँ। र त्यो पहिले अब कोही कोही अलिकता खानाको लागि रोप्नुहुन्छ भनेर त्यो सुरुवातको दौरमा पहिला त्यो छर्रा साइजको खोज्नुहुन्छ। त्यसै कारण हामी ग्रेडिङ गरेर त्यो छुट्टै राख्ने प्रयासमा छौँ। किनकि हामी प्रत्येक वर्ष यस्तै राख्दै आइरहेको छौँ र सुरुमा नै त्यो निकालेर हामी बेच्छौँ, पछि हामी बिउको लागि माग अनुसार हामी पठाउने गरिरहेछौँ।
यो कोल्ड स्टोरमा राखिसकेपछि यसको बजारमा चाहिँ कहिलेबाट यसको वितरण गर्नुहुन्छ, त्यहाँबाट निकाल्नुहुन्छ हजुर?
हजुर
कति समयमा चाहिँ हजुरले कोल्ड स्टोरमा राख्नुहुन्छ?
हजुर। अब यो हाम्रो भनौँ यो जुन तपाईँको लक्ष्मी पूजा हुन्छ त्यसको 10 दिन अगाडि या पछाडि पनि हुन सक्छ। त्यो मौसम हेरेर अब कार्तिकतिर हाम्रो कार्तिकमा हामी निकाल्ने सुरुवात गर्छौँ। किनकि पहाडतिर अलि छिटो रोप्नुहुन्छ, जसको खेत जग्गा खाली छ भने त्यो अलि पहिले रोप्नुहुन्छ। हाम्रो अब धान काटिसकेपछि रोप्ने हुन्छ भने अब यो हाम्रो तराईतिर अलि ढिलै नै हुन्छ र पहाडतिर अलि छिटो हुन्छ। त्यसै भएर अब कार्तिकमा हाम्रो सुरु भइहाल्छ। हाम्रो दसैँ लाग्दै यो भनौँ दसैँमा कहिलेकाहीँ हामी दसैँतिर पनि बेच्न सुरु गर्छौँ, कहिलेकाहीँ दसैँ कटिसकेपछि हामी सुरुवात हुन्छ।
हजुरहरूलाई कोल्ड स्टोरमा यतिका आलु राख्दाखेरि कुनै सब्सिडी मिल्ने अथवा कुनै सहयोग गर्ने केही छ?
हजुर हजुर। अब यो कृषि ज्ञान केन्द्र बाँकेले यो कोल्ड स्टोरेजमा 3 वर्षदेखि हाम्रो सहयोग गर्दै आइराख्नु भएको छ। केही बिउमा जुन उहाँको चार्ज हुन्छ, कोल्ड स्टोरेज भाडा छ, जस्तै उहाँको मानव 4 रुपियाँ पर केजी अहिले हामी भाडा तिरिरहेछौँ कोल्ड स्टोरेजमा राख्नलाई। त्यसमा केही पर्सेन्ट हो कृषि ज्ञान केन्द्र बाँकेले उपलब्ध गराउनुहुन्छ र बाँकी हामी आफै तिर्छौँ। र सबैमा उहाँ अब जति हामी आलु राख्छौँ सबैमा त उहाँले दिनुहुन्न, तर केही मात्रामा उहाँहरू हामीहरूलाई सपोर्ट गर्नुहुन्छ भण्डारण शुल्कमा।
हजुरहरूले कोल्ड स्टोरमा स्टोर गर्दाखेरि भोगेका समस्या र राज्यले चाहिँ यहाँनिर यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने के लागेको कुरा छ हजुरको?
हजुर, हामी त धेरै भोगिसकेका छौँ। अहिले हामी अब ठिक ठिकै ठाउँमा पुगिसकेका छौँ। किनकि अब सुरुवातमा हामी इन्डियातिर लगिरहेका थियौँ। इन्डियामा लैजाँदाखेरि अब त्यहाँका पुलिस प्रशासनले हामीहरूलाई धेरै एकदम सताउने काम भइरहेको थियो। किनकि अब हामी खुल्ला सिमाना त्यो बेला थियो र पछि आउँदाखेरि एकदमै समस्या भोगेपछि त्यसपछि हाम्रो कोल्ड स्टोरेज हामी थाहा पाएअनुसार महेन्द्रनगरमा हामी पायौँ, त्यहाँ पनि पठाउने काम गऱ्यौँ। 2-3 वर्ष त्यहाँ पनि राख्यौँ। त्यसपछि अब यहाँका हाम्रो कोहलपुरको तयारी भइसकेपछि यहाँ पनि हामी पहिला उहाँको जुन हिसाबले उहाँ राख्नुपर्ने ठाउँ थियो एकदम सीमित भएको थियो। किनकि अब धेरै मान्छे राख्दाखेरि त्यहाँ 7 दिन 8 दिनसम्म हामी आलु लगेर त्यहीँ रातभरि सुत्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। कि हाम्रो आलु राखिदिनुहोस्, त्यसो गुहार लगाउँदाखेरि तपाईँको आलु हुन्छ कि हुन्न त्यसमा एकदम गाह्रो हुन्थ्यो। र अहिले हेर्दाखेरि वो त्यसै आधारमा उहाँहरूले फेरि एउटा नयाँ च्याम्बर पनि थप्नुभयो र आज उहाँको नयाँ च्याम्बरमा एउटा दाना पनि गइरहेको छैन, पुरानै च्याम्बर भर्न गाह्रो भइरहेछ। अब भन्दाखेरि अरे अहिले हेर्दाखेरि डुडुवा गाउँपालिकाले पनि हाम्रै वाडामा वार्ड नम्बर 6 हिरमिनियामा पनि कोल्ड स्टोर बनाइसकेका छन्, यो पालि सञ्चालनमा आउनेछन्। अब हामीहरूलाई एकदमै राहतको, किनकि हामी किन टाढा जानु पर्यो भने आफ्नै ठाउँ ठाउँमा भएको अनुसार हामी राख्न सक्छौँ। अब रह्यो मार्केटको कुरा, मार्केटमा यो पालि एकदम त्यस्तै समस्या हामी भोगेका छौँ र आलुमा त्यस्तै समस्या। अहिले 16 रुपियाँ जुन हाम्रो लगानी छ, लगानी उठ्ने एकदम गाह्रो भइरहेछ। अहिले यहाँ हाम्रो यो एरियामा 16 रुपियाँ पर केजीमा आलु खरिद भइरहेछ, यहाँका स्थानीय व्यापारीहरू खरिदिराख्नु भएको छ। अब त्यो समस्या छ, किनकि हाम्रो जति लगानी भइरहेछ, हामी बिउ किन्दाखेरि त्यो बेलामा 40 रुपियाँको पर केजी बिउ किन्ने, अहिले बेच्दाखेरि 16 रुपियाँ पर केजी बेच्ने किसानहरूलाई एकदम समस्या। यस्तै धानको सिजनमा पनि थियो। धान हाम्रो हेर्दाखेरि सुरुको बेला खेतमा बेच्दाखेरि 27 रुपियाँ, घरमा ल्याएर थन्काइराखेपछि हामी खद्यानमा जान्छ कि भन्ने आश गर्दा गर्दा पनि आश पनि टुट्यो। 25 रुपियाँ किलो हामी यहीँ घरबाट बिक्री गर्न सफल भयौँ। त्यो एकदम गाह्रो हो। हामी चिन्तितमा छौँ, हामी के पेसा गरौँ त, हामीलाई एकदम राज्यले हामीहरूलाई अब यस्तो हामी समस्यामा नपरोस् भनेर। हामी आलु लगाइयो भने आलुमा त्यही समस्या, धान लगाइयो भने धानमा त्यही समस्या। हामी यो वर्षको समस्या नै समस्या भोगिरहेको अवस्था छ। अब यो उहाँ नयाँ सरकार अहिले आउनु भएछ, उहाँलाई धेरै स्वागत पनि हामी गर्न चाह्यौँ किसानहरूको लागि। अब उहाँले एकदमै हेरिदिनु पर्ने अवस्था हो, किनकि राज्यले जुन हिसाबले कदम चाल्नु पर्ने हो किसानहरूको लागि, जस्तै किसान जहिले पनि समस्या नै पीडामा भोगिरहेको अवस्था छ, हामी भोग्दै पनि आएका छौँ। र हेर्दाखेरि जस्तै सुरुको बेलामा हामीहरूलाई सिँचाइ, त्यसपछि मल, त्यसपछि गुणस्तरीय बिउ, जुन बिउ भारतमा हाम्रो भनौँ तयारी भइसकेको अवस्था हुन्छ, त्यो हाम्रो 5 वर्षभित्र नै लाग्छ जस्तो मलाई लागिरहेछ। उहाँ नयाँ बिउ आइहाल्छ, उत्पादन बढी दिने खाले, र हाम्रो त्यो बिउ भित्रिएपछि त्यो उत्पादन कम भइहाल्छ। त्यस्तो बिउको पनि यहाँ पनि सुरुवात होस्, जे जसरी हुन्छ किसानहरूको लागि, किनकि किसानले नै उत्पादन गरेपछि हाम्रो कृषि प्रधान देश बन्ने नै हो। अब कृषि प्रधान देश भनिसकेपछि कमसेकम कृषिमा विशेष मैले आग्रह गर्न चाहे सरकारसँग, नयाँ सरकारसँग, कि हामीहरूलाई पनि किसानहरूलाई एकदमै, किनकि एकदमै हेरिदिनु पर्ने अवस्था हुन्छ, किनकि उहाँको समयमा मल भयो, जल भयो र बिउ भयो भने किसान जे पनि उत्पादन गर्न हामी दिन तयार छौँ। र रह्यो कुरा दिन त हामी उत्पादन जे पनि गर्छौँ र त्यसको बारेमा अन्त्यमा मूल्य पनि एकदम मूल्य भएन भने हामीहरूलाई जति उत्पादन गरिसकेपछि किसानको अन्तमा हामी जाँदाखेरि हामी चिन्तामा एकदम डुब्ने अवस्था हुन्छ, किनकि हामी जति उत्पादन गर्यौँ भने त्यसको रेट भएन, त्यसको मूल्य हाम्रो लगानी उठेन भने हामीहरूलाई त गाह्रो त गाह्रै हो। त्यसको लागि नयाँ सरकारले हेरिदिनु पर्ने हो।
प्रकारको भनेको सुरुको देखाउनु त ल।
अब सुरुको बेला के हुन्छ भने हामी यो ठुलो दाना निकाल्छौँ, यो ठुलो दाना खानमा हामी प्रयोग गर्छौँ। अब जो किसानले काटेर रोप्नुहुन्छ भने यो त्यसको लागि एकदम राम्रो हो, किनकि यसमा जुन आँखा छ भने काटेर पछि रोप्दाखेरि केही समस्या हुँदैन, त्यो एकदम खानको लागि हाम्रो तयार भइहाल्छ। दोस्रो कुरा रह्यो भने हामी अब जस्तै यो अन्डाकारको यस्तो आलु जुन छ नि भने यो दोस्रो नम्बरको, यो हामी यो साइजको निकालेर कोल्ड स्टोरतिर एकदम पठाउँछौँ। यो हामी बिउको साइज हो हाम्रो, यो बिउ साइज हामी छनौट गर्छौँ। त्यसपछि रह्यो हाम्रो यो जुन अहिले हेरिरहेछौँ भने यो सानो साइजको, यो हामी छर्रा भन्छौँ, यो हामी कोल्ड स्टोरतिर योलाई पनि ग्रेडिङ गर्छौँ, किनकि यस्तैले हेरिराख्नु भएको छ, यसमा कटे पिटेको सबै समस्या छ भनेर हामी यस्तै योलाई छानेर कोल्ड स्टोरतिर हामी फेरि पठाइदिन्छौँ। यो त्यही हुन्छ। यो सुरुको बेला किसानहरूले लग्नुहुन्छ, यो छर्रा भनेर माग आउँछ, त्यसमा हामी पठाउने काम गर्छौँ।
कतिमा कहिलेबाट लगाउन सुरु गर्नुभयो बिउ?
10 वर्ष बिया होइगा होइन हो पछुरु, 10 वर्ष त हम लोग बिया के 10 बिया के
अरे बिया के लगभग होगी 20 साल आज से होत है।
नहीं, बिया के सिर्फ कारोबार पीबीएस दान।
बिया के कारोबार तो बहुत दिन से होत है।
हाँ।
जब महेंद्र नगर लग गया तब से होत है, तब मैं बिया रखा जाता है।
दाइ, यो बिउको उत्पादन कहिलेदेखि गरिराख्नु भएको छ, कति क्षेत्रमा गर्नुहुन्छ, यसको बजार कहाँ कहाँ छ हजुरहरूको, र जुन नयाँ सरकार बनाएको छ बालेन सरकार, योबाट चाहिँ यसको बजारीकरण र यसको उत्पादनमा, किनभने यो त आलु खानाका लागि मात्रै उत्पादन होइन, हजुरको कारणले गर्दा कतिजना मान्छेकासम्म यो पुगेको छ यो बिउ, होइन?
हजुर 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 हजुर
यो क्षेत्रलाई चाहिँ के कुरा गरिदियोस् भन्ने उम्मिद छ हजुरको सरकारको, यसो भन्नु न।
हजुर हजुर। यो हामी अब भन्दाखेरि हजुरले सोध्नुभयो, एकदम राम्रो कुरा निकाल्नु भएको छ, किनकि हामी यो 20 वर्ष लगभग लगभग यो जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि नै यहाँका जिल्ला कृषि विकास कार्यालयमा खालिद अहमद खाँ सर हुँदाखेरि हामी त्यो बेलादेखि सुरुवात भएको, हामी काठमाडौँ आफै गएर पिबिएस दाना त्यहाँबाट कार्डिनल जातको ल्याइरहेछौँ र प्रत्येक वर्ष रोपेर यहाँका किसानहरूलाई हामी आफै पनि रोप्ने, त्यहाँबाट निक्लेको दोस्रो तेस्रो पुस्तासम्म हामी आफ्ना गाउँका टोलमा यहाँका हिरमिनियाका भरिका किसानहरूलाई हामी आलुको एकदमै राम्रो क्वालिटी बनाएर उहाँहरूलाई हामी अगाडि बढाउन चाहेका थियौँ, किनकि उहाँहरूले पनि हाम्रै जस्तै बन्नुहोस् भनेर हामी उत्पादन गरेको आलुको बिउ सबैलाई हामी दिने काम गर्थ्यौँ। र बिस्तारै हामी पहिला थोरै क्षेत्रफलमा हामी गरिरहेको थियौँ। आज हामी 101 कट्ठामा यो वर्ष हामी लगाएका थियौँ। पुरै हाम्रो बिउ आलु नै हुन्छ। अब यो हामी उत्पादन जति हाम्रो हुन्छ भने यो सब ग्रेडिङ अहिले मैले भने ग्रेडिङ गरेर हामी कोल्ड स्टोरतिर राख्छौँ। यो कोल्ड स्टोर राखिसकेपछि जस्तै हाम्रो विभिन्न ठाउँमा जहाँबाट माग आउँछ भने त्यहाँसम्म हामी पुर्याइरहेछौँ। जस्तै यो वर्ष र गत वर्ष हामी जस्तै अछाम भयो, सुर्खेत भयो, महेन्द्रनगर भयो, इत्यादि सल्यान भयो, यस्तै यस्तै ठाउँमा हामी प्रत्येक वर्ष पठाइरहेछौँ। जहाँबाट माग आउँछ भने हामी, किनकि जति हामीसँग क्वान्टिटी हुन्छ भने त्यो आधारमा हामी पठाइरहेछौँ। रह्यो कुरा तेस्रो कि अब यो हाम्रो नयाँ सरकार जुन सम्माननीय प्रधानमन्त्री बालेन सरकारजी अहिले आउनु भएको छ, उहाँसँग मैले भन्न चाहेँ हामी प्रत्येक वर्ष कार्डिनल जातको त लगाइरहेछौँ, तर अहिले हेर्दाखेरि हाम्रै क्षेत्रमा अब चिप्स बनाउने पनि फ्याक्ट्री सुनेका छौँ, तयार भइसकेको अवस्था छ। त्यसमा हाम्रो हिरमिनियामा कस्तो आलु लगाउँदा यो उपयुक्त होला भनेर त्यहाँबाट हाम्रो प्राविधिकहरूले हामीहरूलाई सहयोग गरेर त्यस्तो हामी उहाँबाट लिङ्क गराइदियो भने हाम्रो यहाँको क्षेत्र बढ्छ। हामी एउटा अवसर हो, अवसरमा गुमाउने होइन, किनकि हामी अब चिप्स आलु उत्पादन गर्यौँ भने हामीहरूको लागि त एकदम राम्रो हो, किनकि त्यसको उत्पादन पनि बढ्ने खाले। अब जस्तै यो प्रत्येक प्रति कट्ठामा 8 कुइन्टल 9 कुइन्टलसम्म उत्पादन हुन्छ। हाम्रो इन्डियामा हेर्दाखेरि उहाँले अब 10 कट्ठामा भन्छन् हामी 1000 बोरा फलाएछौँ भन्छन्, त्यस्ता त्यस्ता किसान छन्। त्यस्तो बिउ हामीहरूलाई पनि उपलब्ध होस् न, हामीहरू पनि त्यसमा खेती गर्न तयार छौँ, चाहे सेतो होस् चाहे रातो होस्, तर त्यसको मार्केटिङ सम्झौता हुनु पर्यो हामीसँग। किनकि हामी अब खरिद भई ल हामी तपाईँको आलु खरिद दिन्छौँ भने मूल्य निर्धारण भयो र खरिद र उत्पादनकर्तासँग हामी एउटा भनौँ साझेदारी सम्झौता भयो भने हामी त्यसमा जान सक्छौँ, हामी उत्पादन गर्न सक्छौँ। त्यस्तो मोडलिटीको कार्यक्रम हामीहरूलाई पायो भने हामी एकदम तयार छौँ र यो क्षेत्रभन्दा हामी बढी क्षेत्रमा पनि आलु गर्न खेती तयार हुन्छौँ।
अगाडि अगाडि बाटो उभियो भने त मात्रै रोक्यो।
ले बहिनी, जहाँ रहा हुआँ आयो, जहाँ न रहा।